प्रश्न नम्बर 1, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर क रारा, ख चितवन, ग से फोक्सुन्डो, घ मकालु। यसको सही उत्तर हो ग से फोक्सुन्डो। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर क येलोस्टोन, ख चितवन, ग जिम कोर्बेट, घ रोयल। यसको सही उत्तर हो क येलोस्टोन। प्रश्न नम्बर 3, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो नदी कुन हो? उत्तर क महाकाली, ख कर्णाली, ग कोशी, घ मेची। यसको सही उत्तर हो ग कोशी। प्रश्न नम्बर 4, नेपालको कुन जिल्ला अदुवा खेतीको नामले प्रसिद्ध छ? उत्तर क पाल्पा, ख सल्यान, ग इलाम, घ मोरङ। यसको सही उत्तर हो ख सल्यान। प्रश्न नम्बर 5, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? उत्तर क मेची, ख राप्ती, ग गण्डकी, घ सेती। यसको सही उत्तर हो ग गण्डकी। प्रश्न नम्बर 6, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर क सगरमाथा, ख से फोक्सुन्डो, ग चितवन, घ रारा। यसको सही उत्तर हो क सगरमाथा। प्रश्न नम्बर 7, नेपालको सबैभन्दा लामो नदी भनेर कुन नदीलाई चिनिन्छ? उत्तर क कोशी, ख राप्ती, ग बागमती, घ कर्णाली। यसको सही उत्तर हो घ कर्णाली। प्रश्न नम्बर 8, नेपालको हालको जम्मा क्षेत्रफल कति रहेको छ? उत्तर क 1,47,148 वर्ग किलोमिटर, ख 1,47,848 वर्ग किलोमिटर, ग 1,47,747 वर्ग किलोमिटर, घ 1,47,516 वर्ग किलोमिटर। यसको सही उत्तर हो घ 1,47,516 वर्ग किलोमिटर। प्रश्न नम्बर 9, विश्वमा अदुवा उत्पादन गर्ने ठूलो देशमध्ये नेपाल कति स्थानमा पर्दछ? उत्तर क पहिलो स्थानमा, ख दोस्रो स्थानमा, ग तेस्रो स्थानमा, घ चौथो स्थानमा। यसको सही उत्तर हो घ चौथो स्थानमा। प्रश्न नम्बर 10, गौतम बुद्धको जन्मस्थल भनेर नेपालको कुन जिल्लालाई चिनिन्छ? उत्तर क कपिलवस्तु, ख रूपन्देही, ग बर्दिया, घ जुम्ला। यसको सही उत्तर हो ख रूपन्देही। प्रश्न नम्बर 11, विक्रम सम्वत 2072 वैशाख 12 गतेको महाभूकम्पको केन्द्रबिन्दु कुन जिल्लामा रहेको थियो? उत्तर क पाल्पा, ख धादिङ, ग गोर्खा, घ कास्की। यसको सही उत्तर हो ग गोर्खा। प्रश्न नम्बर 12, शान्तिकुण्ड नेपालको कुन जिल्लामा पर्दछ? उत्तर क कास्की, ख सल्यान, ग प्युठान, घ गोर्खा। यसको सही उत्तर हो क कास्की। प्रश्न नम्बर 13, इस्वी सम्वत 2024 को तथ्याङ्क अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को हो? उत्तर क जेफ बेजोस, ख मार्क जुकरबर्ग, ग बिल गेट्स, घ इलन मस्क। यसको सही उत्तर हो घ इलन मस्क। प्रश्न नम्बर 14, घडीले समयलाई मापन गर्दछ भने थर्मोमिटरले केलाई मापन गर्दछ? उत्तर क शक्ति, ख तौल, ग तापक्रम, घ क्षेत्रफल।
यसको सही उत्तर हो ग तापक्रम। प्रश्न नम्बर 15, नेपालमा रहेको रारा ताल नेपालको कुन जिल्लामा पर्दछ? उत्तर क जुम्ला, ख हुम्ला, ग मुगु, घ कैलाली। यसको सही उत्तर हो ग मुगु। नमस्कार, म कालीचरण शाह युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। साथीहरू, सत्य तथ्यमा आधारित यो ज्ञानमूलक भिडियो हजुरहरूलाई कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा छोडी भिडियो मन परे लाइक र आउने दिनहरूमा यस्तै खाले भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।